Hello students, welcome to my channel. आज म तपाईहरुलाई चाहिँ क्यास बुकको बारेमा लेसन लिन गइरहेको छु। क्यास बुक चाहिँ तिनवटा किसिमको हुन्छ। एउटा सिम्पल कोलम क्यास बुक, अर्को डबल कोलम क्यास बुक र लास्टमा ट्रिपल कोलम क्यास बुक हुन्छ। म चाहिँ तपाईलाई आज सिम्पल कोलम क्यास बुक, जसमा चाहिँ क्यास कोलमको मात्रै सोलुसन गर्छु र यसपछि चाहिँ मैले ब्याङ्क ओन्ली गर्छु। त्यसको लागि चाहिँ अब यहाँ 1 2 3 4 5 6 7 8 वटा ट्रान्जेक्सन छ। त्यसलाई ट्रान्जेक्सनलाई चाहिँ हामीले यो क्यास बुकमा चाहिँ पोस्टिङ गर्नेछ है त। क्यास बुक भनेको एकदम कन्फ्युजिङ केही पनि हुनु पर्दैन। यो भनेको चाहिँ एउटा लेजर एकाउन्ट हो, क्यास लेजर एकाउन्ट हो। जति पनि क्याससँग रिलेटेड कारोबार ट्रान्जेक्सन छ त्यसलाई चाहिँ हामीले यहाँ पोस्टिङ गर्नेछ है त। यसलाई चाहिँ म एकदम सिम्पली सजिलो बुझ्ने हिसाबले बेसिकबाट म तपाईँहरूलाई चाहिँ बुझाउने छु। सबभन्दा पहिला छ क्यास इन ह्यान्ड। यो एक्जाममा आइहाल्छ यो क्यास इन ह्यान्ड भनेर। क्यास इन ह्यान्ड भनेको के हो भन्दाखेरि अरू केही पनि होइन, यो भनेको चाहिँ यसलाई सिम्पली क्यास एकाउन्टमा लगेर टु ओपनिङ एकाउन्ट भनेर डेबिट साइडमा राख्नुपर्छ। यसलाई डेबिटमा किन राख्नुपर्छ भन्दाखेरि क्यास भनेको एसेट्स हो, एसेट्सलाई जहिले पनि डेबिट ब्यालेन्स देखाउँछ, त्यही भएर ओपनिङ चाहिँ डेबिटमा सुरु हुन्छ। यदि यो चाहिँ पोजिटिभ ब्यालेन्स छ भने, यदि नेगेटिभ छ भने चाहिँ त्यो ओभरड्राफ्ट हुन्छ अथवा लोन हुन्छ, त्यो चाहिँ क्रेडिटमा सुरु हुन्छ। अब सेकेन्डमा छ purchase good for cash rupees. अब यसलाई चाहिँ मैले यसको जर्नल इन्ट्रीबाट सुरु गरौँ। जर्नल इन्ट्रीबाटै यसलाई म क्लियरिफाई गरिदिन्छु अहिलेको लागि। यसमा छ पर्चेज गुड फर क्यास भन्ने बित्तिकै यसको जर्नल इन्ट्री के हुन्छ, पर्चेज एकाउन्ट डेबिट 2000ले र क्यासमा किनेको हुनाले क्यास जाने भयो नि त हैन, क्यास घट्यो, एसेट्स गयो, एसेट्स घटेपछि त्यो क्रेडिट हुन्छ। गर्दाखेरि अब यहाँनिर यो क्यास बुक भनेको केही पनि होइन, जति पनि योसँग रिलेटेड कारोबार छ त्यसलाई चाहिँ यहाँ लगेर यो जर्नल इन्ट्रीलाई लेजरमा पोस्टिङ गर्ने हो, मैले अघि भने जस्तै है त। अब क्यास कहाँ छ, क्रेडिटमा छ, अन्त कहीँ हेर्नु पर्दैन, यो कारोबारलाई चाहिँ क्रेडिटमा लगेर सार्नु पर्यो। कुन हेडिङमा, पर्चेस हेडिङमा। सिम्पली एकदमै यो लेजर एकाउन्टिङको बेसिक नलेज हो। गर्दाखेरि 06 6 तारिकमा बाई पर्चेज एकाउन्ट भनेर 2000 रुपिस क्रेडिटमा जान्छ। अब अर्को छ रिसिप्ट फ्रम अकबर। यसको जर्नल इन्ट्री हुन्छ। रिसिप्ट भन्ने बित्तिकै क्यास एकाउन्ट डेबिट हुन्छ र अकबरले तिरेको हुनाले अकबरको एकाउन्ट चाहिँ क्रेडिट हुन्छ। कतिले, 3000ले। अब क्यास कहाँनिर छ, क्यास चाहिँ डेबिटमा छ। डेबिटमा भएको हुनाले अब यो चाहिँ डेबिट साइडमा लगेर सार्नु पर्यो। 16 तारिकमा टु अकबर एकाउन्ट भनेर कतिले, 3000ले चाहिँ डेबिटमा लगेर सार्नु पर्यो। अब थर्डमा छ पेड टु बार्बर, ठ्याक्कै रिसिप्टको उल्टो बार्बर भनेपछि पेड भन्ने बित्तिकै टु क्यास एकाउन्ट क्रेडिट हुन्छ, के भन्दा हाम्रो पैसा गयो। पेड टु बार्बर, रिसिभर को हो भन्दाखेरि बार्बर डेबिट, because debit भनेको चाहिँ रिसिभर is a debit. अब यो ट्रान्जेक्सनमा के भयो, क्यास चाहिँ क्रेडिट भयो। क्रेडिट भएको हुनाले अब यसलाई क्रेडिट साइडमा लगेर सार्नु पर्यो। कतिले, पेड टु बार्बर रुपिज भनेपछि 18मा बाई बार्बर एकाउन्ट कतिले, पेड टु बार्बर 1000ले चाहिँ लगेर क्रेडिट गरिदिने। अर्को छ cash sales rupees 4000। Cash sales हुने बित्तिकै क्यास एकाउन्ट डेबिट हुन्छ, किन भन्दा हाम्रो क्यास बढ्यो र सेल्स एकाउन्ट क्रेडिट हुन्छ। कतिले, 4000ले। क्यास डेबिटमा छ, डेबिटमा आएर सर्ने भयो। कति तारिकमा, 20 तारिकमा to sales account कतिले? 4000ले हुन्छ है त। अब अर्को छ फेरि paid to stationery. Stationery paid भनेपछि यसको जर्नल के हुन्छ? स्टेसनरी एकाउन्ट डेबिट, किन भन्दा स्टेसनरी भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेस अलवेज डेबिट। कति छ? 600। र यसको लागि हामीले क्यास तिरेको हुनाले क्यास क्रेडिट हुने भयो। क्यास क्रेडिट साइडमा छ, यसलाई लगेर यहाँ क्रेडिटमा राखिदिने है। के हेडिङमा? स्टेसनरी भनेर 600 भनेर। अब 30 जनवरीमा छ paid to salary. Salary pay गरेको यसको जर्नल इन्ट्री के हुन्छ? Salary account debit to cash account credit. के भन्दाखेरि क्यास घट्यो, स्यालेरी एक्सपेन्सेस त्यो चाहिँ डेबिट हुने भयो। अगेन क्यास क्रेडिट साइडमा छ, यसलाई क्रेडिटमा लगेर सार्नुपर्ने भयो। बाई कुन हेडिङमा? स्यालेरी एकाउन्टमा, कतिले? 1000ले। अब लास्टमा छ पर्चेज अफिस फर्निचर भन्छ होइन। पर्चेज भन्ने बित्तिकै यसको जर्नल इन्ट्री भन्छ, पर्चेज एकाउन्ट डेबिट हुन्छ र क्यास एकाउन्ट क्रेडिट हुन्छ। क्यास एकाउन्ट क्रेडिट भएपछि के हुन्छ? क्यास चाहिँ क्रेडिटमा जानुपर्ने भयो। 31मा बाई फर्निचर कतिले? 2000ले। यसरी क्रेडिटमा जान्छ। अब यति भएपछि अब हामीलाई थाहा छ डेबिट र क्रेडिट बराबर गर्ने, कुन साइडमा चाहिँ कम छ त्यसमा चाहिँ ब्यालेन्स क्रेडिट गर्ने। गर्दाखेरि यहाँ सिम्पली हेर्दाखेरि 15,000, 15 4 19, 19 3 22,000 रुपियाँ चाहिँ डेबिटमा छ। अभियसली डेबिटमा ब्यालेन्स धेरै देखिन्छ। 22,000बाट 2,000 रुपियाँ पर्चेज, 1000 रुपियाँ बार्बर, 600 रुपियाँ स्टेसनरी, 1000 रुपियाँ स्यालेरी र 2,000 रुपियाँ फर्निचर। यसरी 15,400 रुपियाँ चाहिँ 15,400 रुपियाँ क्यारी डाउन हुन्छ। यसलाई चाहिँ लगाएर 1 फेब्रुअरीमा टु ओपनिङ ब्यालेन्स भनेर यो 15,400 रुपियाँ। हामी फेरि अर्को क्वेसनमा जाउँ। यो चाहिँ हुनेछ सिम्पल क्यास बुक तर ब्याङ्क कलम ओन्ली है त। ब्याङ्क क्यास बुक भनेर खोलौँ। यसको लागि फेरि मैले यहाँ पाँचवटा छ ट्रान्जेक्सन लिएको छु। यसलाई चाहिँ अब सिम्पली फेरि जसरी हामीले अघि नै क्यास बुकलाई जर्नल इन्ट्रीबाट लेजरमा पोस्टिङ गर्थ्यौँ त्यसरी नै यसलाई पनि स्टेप बाई स्टेप लानेछु। जर्नल इन्ट्रिज सबभन्दा पहिला छ opening balance. Same like cash बुकको जस्तै ओपनिङ ब्यालेन्स यो डेबिट हुन्छ, किन भन्दाखेरि ब्याङ्क भनेको चाहिँ यो पनि एसेट्स हो, एसेट्सले चाहिँ डेबिट ब्यालेन्स देखाउनु पर्छ, डेबिट हुन्छ त्यो चाहिँ। टु कति तारिकमा? असार 01मा टु ओपनिङ ब्यालेन्स कति छ? 4000। यसरी डेबिटमा जान्छ। अर्को छ receipt from Lal Singh rupees भन्ने छ। रिसिप्ट फ्रम लाल सिंह भन्ने बित्तिकै यो चाहिँ हामीले ब्याङ्कबाटै पाएको भनेर चाहिँ यसलाई एज्युम गऱ्यौँ। ब्याङ्कमा पैसा पाएपछि ब्याङ्क एकाउन्ट डेबिट होइन 500 टु लाल सिंह 500। यसरी चाहिँ ब्याङ्क कोलम चाहिँ डेबिटमा छ ब्याङ्क एकाउन्ट, त्यही भएर यसलाई डेबिट लगाएर राख्नु पर्यो। 04मा टु लाल सिंह भनेर यसलाई हामीले डेबिटमा लगेर राखिन्छ है त, 500। अब अर्को छ फेरि पेड टु प्रकाश। प्रकाशलाई पेड गरेपछि के हुन्छ? प्रकाश एकाउन्ट डेबिट, किन भन्दाखेरि प्रकाशले पैसा पाएको छ, रिसिभर हो, रिसिभर डेबिट हुन्छ। र हाम्रो ब्याङ्क एकाउन्ट चाहिँ क्रेडिट हुन्छ, किन भन्दा हाम्रो ब्याङ्क एकाउन्ट चाहिँ घट्यो, कतिले? 300ले। गर्दाखेरि ब्याङ्क एकाउन्ट चाहिँ क्रेडिटमा छ, त्यही भएर यो चाहिँ क्रेडिटमा लगेर सार्ने। कुन तारिकमा? 5 तारिकमा। बाई प्रकाश पारस कतिले? 300ले हुन्छ है त। अब अर्को छ 10 तारिक, 10 गते इलेक्ट्रिसिटी चार्ज रुपिस भनेपछि इलेक्ट्रिसिटी चार्ज भन्ने बित्तिकै यसको जनरल इन्ट्री हुन्छ simply electricity account debit to bank account credit कतिले? 400ले। अगेन ब्याङ्क एकाउन्ट क्रेडिटमा छ, यसलाई चाहिँ हामीले क्रेडिटमा लगाएर राख्नुपर्ने हुन्छ 10 तारिकमा। बाई कुन हेडिङमा? इलेक्ट्रिसिटी एकाउन्ट कतिले? 400ले। अर्को छ salary receive rupees 1000। Salary receive भनेपछि के हुने भयो? स्यालेरी चाहिँ हामीले चाहिँ ब्याङ्कमा पाएको हुनाले ब्याङ्क एकाउन्ट डेबिट हुने भयो हैन, 1000। र यो चाहिँ केबाट पाएको? हामीले स्यालेरी हेडिङमा पाएको हो। Bank column bank account debit छ, यसलाई हामी डेबिटमा लगेर पोस्टिङ गर्नुपर्ने हुन्छ। टु स्यालेरी भनेर रिसिप्ट 1000 यसरी चाहिँ पोस्टिङ हुन्छ है त। अब लास्टमा चाहिँ हाम्रो bank charge by bank 200। Bank charge हुने बित्तिकै यो ब्याङ्क चार्ज भनेको के हो? ब्याङ्क चार्ज भनेको चाहिँ एक्सपेन्सेस हो। एक्सपेन्सेस जहिले डेबिट हुन्छ, कतिले? 200ले। र चार्ज चाहिँ हाम्रो ब्याङ्कबाट काटेको हुनाले ब्याङ्क एकाउन्ट चाहिँ रिड्युस भयो, घट्यो, त्यही भएर क्रेडिटमा हुन्छ। अब यहाँ चाहिँ ब्याङ्क एकाउन्ट क्रेडिटमा छ, यसलाई चाहिँ हामीले लगेर क्रेडिटमा लगेर सार्नुपर्ने हुन्छ। 20 बाई ब्याङ्क चार्ज एकाउन्ट कति? 2200। अब फेरि सेम त्यस्तै डेबिट क्रेडिट चाहिँ बराबर गर्ने, 4000 5500, डेबिट चाहिँ 5500 छ, 5500। अब कतिले चाहिँ ब्यालेन्स ब्रोट डाउन गर्ने भन्दाखेरि by balance carry down total 5500 minus 300 रुपियाँ पारस, 400 रुपियाँ इलेक्ट्रिसिटी, 200 रुपियाँ ब्याङ्क चार्ज गर्दाखेरि 4600 रुपियाँ ब्यालेन्स आयो। र यसलाई चाहिँ हामीले 01 असार श्रावणमा चाहिँ हामीले टु ओपनिङ ब्यालेन्स भनेर त्यसलाई चाहिँ यहाँ डेबिट साइडमा ब्रोट डाउन गर्नुपर्ने हुन्छ 4600। स्टुडेन्ट्स, अब हामी चाहिँ नेक्स्ट च्याप्टरमा जाँदैछौँ, जुन चाहिँ bank and cash column cash बुकमा जाँदैछौँ। योभन्दा अगाडि हामीले सेपरेटली ब्याङ्क कोलम र क्यास कोलमवाला चाहिँ छुट्टै एक घन्टा हामीले प्रब्लम सल्भ गरेको थियौँ। अब चाहिँ यसलाई ब्याङ्क र क्यास मिसिएको एकमुष्ट क्वेसन गर्नु गइरहेको छ है त। यसको चाहिँ फेरि एक नम्बरमै छ, first mark balance in cash rupees 85,000 and balance rupees 40,000। हामीलाई थाहा छ कि योभन्दा अगाडि गरिसकेको थियो। अब यो ब्यालेन्सलाई चाहिँ हामीले सोझै लगेर यहाँ डेबिटमा लगेर राख्नेछौँ यो क्यासलाई र ब्याङ्कलाई, किन भन्दाखेरि दुइटै चाहिँ एसेट्स हो, एसेट चाहिँ जहिले पनि डेबिट साइडमा जान्छ है त। पहिलो छ mark to opening balance भनेर 85,000 क्यास र 40,000 चाहिँ ब्याङ्क भनेको छ। ब्याङ्कको 40,000 छ र क्यासमा चाहिँ 85,000 छ। यसरी यसलाई चाहिँ हामीले लगेर यहाँ पोस्टिङ गरिदिने। अब अर्को छ receive a cheque from rupees Sanjay of rupees 29,700। 29,700 बराबरको चाहिँ चेक रिसिभ गरियो। यो एकदम यसलाई अब चाहिँ मलाई लाग्दैन यसमा चाहिँ फेरि अब जर्नल इन्ट्री हामीले रेज गर्नुपर्छ। हामीलाई चाहिँ अब त्यो रेज नगरिकनै डाइरेक्ट यसलाई पोस्ट गर्छु है त म। टु सञ्जय एकाउन्ट भनेर हामीले चाहिँ चेक पाएको हुनाले ब्याङ्कमा राखिन्छ 29,700 है। अर्को चाहिँ फेरि purchase goods for rupees 42,200 and payment made by cheque. अब चाहिँ 42,200 बराबरको सामान किनेको र त्यो चाहिँ चेकबाट पे गरे गर्दाखेरि चाहिँ हामी यतापट्टि 19मा के गर्ने भन्दाखेरि ब्याङ्कको क्रेडिट साइडमा गएर यसलाई चाहिँ पोस्टिङ गरिन्छ है त। के भनेर बाई पर्चेज एकाउन्ट भनेर यो क्यास होइन कि चेकबाट पे गरेको हुनाले चेकको एमाउन्ट कति छ 42,200। यसरी चाहिँ यसलाई पोस्टिङ गर्ने। अर्को छ डिपोजिटेड इन्टु ब्याङ्क एकाउन्ट। अब एकदम नयाँ कन्सेप्ट आज यो क्वेसनमा आउँदैछ, डिपोजिटेड इन्टु ब्याङ्क। यसलाई चाहिँ अब ब्याङ्क डिपोजिट गऱ्यो भने चाहिँ यसको चाहिँ जनरल इन्ट्री के हुन्छ यहाँ म गरिदिन्छु। Bank cash deposited into bank भनेपछि ब्याङ्क एकाउन्ट डेबिट, किन भन्दाखेरि ब्याङ्कमा चाहिँ पैसा गयो र क्यास डिपोजिट गरेको हुनाले क्यास एकाउन्ट क्रेडिट 9,000 रुपियाँ क्यास क्रेडिट भयो। यस्तो किसिमको चाहिँ यो डबल कोलम क्यास बुकमा यदि यो डिपोजिटेड इन्टु ब्याङ्क भनेर ट्रान्जेक्सन आयो भने यसलाई चाहिँ कन्ट्रा इन्ट्री भनिन्छ। कन्ट्रा इन्ट्री भनेको चाहिँ दुवैपट्टि चढ्ने चाहिँ पोइन्ट हो है त। अब यो कन्ट्रा इन्ट्रीलाई हामीले पोस्टिङ गरौँ। पोस्टिङ गर्दाखेरि चाहिँ 24 माघमा टु क्यास भनेर ब्याङ्कमा राखौँ र यही एमाउन्टलाई लगेर सेम एमाउन्टलाई लगेर यहाँ चाहिँ क्रेडिटपट्टि बाई ब्याङ्क एकाउन्ट भनेर क्यास कोलममा रहेर चाहिँ यसलाई पोस्टिङ गरिदिने। यसलाई चाहिँ कन्ट्रा इन्ट्री भनिन्छ है त। अब अर्को छ last sold good to Ramesh for 38,000 and receive cash rupees 30,000 and 8,000 by cheque. भनेको 38,000 रुपियाँ बराबरको सामान बेच्दाखेरि 30,000 रुपियाँ चाहिँ क्यास पायो र 8,000 रुपियाँ चाहिँ चेक पायो भनेको छ। गर्दाखेरि टु यसलाई के गर्न सकिन्छ भन्दाखेरि टु सेल्स भनेर कति बराबरको क्यास पाएको, 30,000 बराबरको क्यास पायो र 8,000 बराबरको चाहिँ चेक पाएको। अब यसलाई चाहिँ हामीले यो डेबिट क्रेडिट बराबर गरौँ। 44,000 40,000 जोड्ने 29,700 9,000 र 8,000 गर्दाखेरि ब्याङ्क चाहिँ आयो 86,700, 86,700 र 85,000 प्लस 30,000 1,15,000 क्यास, 1,15,000 क्यास गर्ने। अब कति आउँदो रहेछ ब्यालेन्स क्यारी डाउन 86,700 माइनस 42,200 44,500 र 1,15,000 माइनस 9,000 1,06,000 रुपियाँ चाहिँ क्यारी डाउन हुन्छ यसमा। स्टुडेन्ट्स, अब हामी क्यास बुकको लास्ट च्याप्टरमा गइरहेको छौँ, जुन चाहिँ ट्रिपल कोलम क्यास बुक हो, जसमा ब्याङ्क, क्यास र डिस्काउन्ट तिनवटा कोलमहरू ले बनेको चाहिँ यो क्यास बुक हो। यसमा चाहिँ मैले अब यो प्रोग्रामहरू लिएर आएको छु। फर्स्ट प्रब्लममा छ December 1st, cash balance rupees 20,000 and bank balance rupees 5,000 on credit. यसमा हामीले पहिला गरे जस्तै क्यास ब्यालेन्स रुपिज 20,000 भन्ने बित्तिकै यसलाई ल्याएर यहाँ राख्ने। डिसेम्बर 01मा टु ओपनिङ ब्यालेन्स भनेर कति छ क्यास ब्यालेन्स? 20,000 छ। अब यसमा नयाँ कुरा भनेको चाहिँ bank balance rupees 5,000 on credit भनेको, यो भनेको चाहिँ ओभरड्राफ्ट हो। यदि डेबिटमा भएको भए चाहिँ पोजिटिभ ब्यालेन्स हो, तर क्रेडिट ब्यालेन्स देखाउनाले यो चाहिँ ओभरड्राफ्ट हो। ओभरड्राफ्ट भएपछि क्रेडिट साइडमा राख्नुपर्छ है। गर्दाखेरि डिसेम्बर 1मा बाई ओपनिङ ब्यालेन्स ब्याङ्कमा कति छ? 5,000 रुपियाँ चाहिँ माइनसले ओपनिङ भएको छ। डिस्काउन्ट 0, क्यास 0। अब सेकेन्डमा छ receive from Shyam rupees 2,000 and allowed him discount rupees 50,000। अब यहाँ चाहिँ ठ्याक्क योभन्दा अगाडि हामीले डिस्काउन्टको प्रब्लम गरेको थिएनौँ, तर जब हामीले क्वेसन पढ्छौँ डिस्काउन्ट पनि सिम्पली यो हामीले 2,000 रुपियाँ बराबरको पैसा पायो र उसलाई चाहिँ 50 रुपियाँ डिस्काउन्ट गरेको भनेपछि क्यासलाई लगाएर डेबिटमा राख्ने। 02मा टु हामीले पैसा पाएको कोबाट हो? श्यामबाट, श्याम एकाउन्ट क्यासमा पाएको या 2,000, अनि डिस्काउन्ट हामीले उसलाई कति दिएको? 50 रुपिस। थर्डमा छ deposited into bank rupees 2,000। यो सिम्पली हामीले गर्दै आइरहेको प्रब्लम कन्ट्रा इन्ट्री। यसलाई सिम्पली 5 तारिकमा टु क्यास एकाउन्ट भनेर ब्याङ्कमा लगेर सार्ने, कति रुपियाँ? 2,000। ब्याङ्क ब्यालेन्स बढेको छ। र 5 तारिकमा बाई ब्याङ्क भनेर क्यासबाट क्रेडिट गर्ने 2,000 रुपियाँ। डिस्काउन्टमा केही छैन है त, सिम्पल। अब अर्को छ paid to Rabi and sons rupees 950 in full settlement of rupees 1,000 भनेको छ। यो चाहिँ के छ भन्दाखेरि, यो भनेको के भन्दाखेरि 1000 रुपियाँ तिर्नुपर्नेमा 950 रुपियाँमा फुल सेटलमेन्ट गरेको भनेपछि 50 रुपियाँ डिस्काउन्ट चाहिँ हामीले रिसिभ गर्यौँ है। डिस्काउन्ट रिसिभ चाहिँ के हुन्छ? Discount receive is always credit. भनेपछि कति भयो? 50 रुपियाँ यहाँ डिस्काउन्ट रिसिभमा लगेर सारौँ सबभन्दा पहिला सजिलोको लागि। र बाई हामीले कहाँबाट पाएको छ? Rabi and son. Rabi and sons कति रुपियाँ हामीले पे गर्यो उसलाई? हामीले 1000 रुपियाँको सटो जम्मा 950 भनेपछि 950 चाहिँ हामीले उसलाई दियौँ, जसमध्येमा 50 रुपियाँ चाहिँ हामीले डिस्काउन्ट पाएको है। अर्को छ 15 तारिकमा sold good rupees 5,000 and receive a cheque from Sandeep. 5,000 बराबरको सामान बेच्दाखेरि उसले क्यास होइन कि हामीलाई चेक दियो, गर्दा हाम्रो चाहिँ ब्याङ्क डिपोजिट बढ्ने भयो। टु सन्दीप अकाउन्ट कति? ब्याङ्कमा हाम्रो चेक पाएको हुनाले 5000 छ, यहाँ केही पनि छैन। अब अर्को छ 16मा draw rupees 3000 for office use and 2000 for domestic use भनेको छ। 3000 रुपियाँ चाहिँ हामीले अफिस युजको लागि पैसा झिक्यौँ र 2000 रुपियाँ चाहिँ डोमेस्टिक युजको लागि चाहिँ हामीले विथड्र गऱ्यौँ। अब दुईवटा पैसा छ यहाँ, यसलाई चाहिँ अब के गर्ने भन्दाखेरि यहाँ 16 तारिकमा यो 3000 रुपियाँ चाहिँ हामीले ब्याङ्कबाट झिक्यौँ गर्दाखेरि टोटल रुपियाँ चाहिँ हामीले ब्याङ्कबाट क्रेडिट हुन्छ, तर 2000 रुपियाँ चाहिँ हाम्रो अफिसमा नआइकन उसले आफ्नो पर्सनल खर्चको लागि उसले अनरले अन्त कति खर्च गरे गर्दाखेरि त्यो पैसा चाहिँ बिजनेसबाट बाहिर गयो, बिजनेसबाट बिजनेसमा आएन कि बिजनेसबाट बाहिर गयो भनेपछि त्यसलाई कम्प्लिटली आउट गर्नुपर्ने हुन्छ। कसरी भन्दाखेरि यहाँ बाई ड्रइङ लेख्ने, कति पैसा झिकेको छ 2000 रुपियाँ। फेरि 16 तारिकमै क्यास भनेर 3000 रुपियाँ झिकेको छ र यो 3000 रुपियाँ चाहिँ हाम्रो अफिसमै छ, अन्त कहीँ गएको छैन। सिम्पली हामीले ब्याङ्कबाट झिकेर अफिसमा ल्याएको हो। यसलाई 3000 रुपियाँ चाहिँ हामीले पाएको छ है त। अब अर्को छ 25 तारिकमा 20 तारिकमा Sandeep cheque is dishonoured. Sandeep cheque हामीलाई सन्दीपले कहिले पे गरेको थियो? 15 तारिकमा, तर 20 तारिकमा आएर चेक डिजअनर्ड भयो। डिजअनर भनेको के हो भन्दाखेरि ब्याङ्कले चाहिँ त्यो चेकलाई चाहिँ अनर गरेन, गर्दाखेरि त्यो पैसा हामीले पाएनौँ। त्यसमा विभिन्न रिजन हुनसक्छ, सिग्नेचर नमिल्न सक्छ अथवा कुनै एड्रेस नमिल्न सक्छ अथवा कतै त्यो उमा कुनै शङ्कास्पद लाग्यो भने, कुनै डाउट लाग्यो भने ब्याङ्कले पैसा दिँदैन र त्यो चेकलाई डिजअनर चेक भन्छ। अब हामीले पहिला ऊबाट पैसा पायो भनेर चाहिँ हामीले ब्याङ्कमा डिपोजिट पैसा डेबिटतर्फ 5000 रुपियाँ राखेको थियौँ। अब त्यो डिजअनर चेक डिजअनर भएपछि त्यसलाई सिम्पली त्यही एमाउन्टलाई क्रेडिट गरिदिएपछि त्यो प्लस माइनस बराबर हुन्छ है। सिम्पल नियम छ त्यो, बाई डिजअनर चेक भनेर ब्याङ्कलाई 5000 नै डिपोजिट क्रेडिट गरिदिने है। अब लास्टमा छ purchase furniture rupees 2000 at the rate trade discount. 2000 रुपियाँमा हामीले सामान किनेको तर 10% चाहिँ ट्रेड डिस्काउन्ट भयो है। यो ट्रेड डिस्काउन्ट चाहिँ के हो भन्दाखेरि ट्रेड डिस्काउन्ट नर्मल्ली हाम्रो यो क्यास बुकमा आउँदैन, किनभने पर्सनल एकाउन्ट हो यो। ट्रेड डिस्काउन्ट चाहिँ नर्मल्ली प्राय गरेर अथवा ओरिजिनल्ली यो चाहिँ सब्सिडियरी बुकमा गएर यो यसको प्राइस त्यहाँ चढिसकेको हुन्छ, गर्दाखेरि हामीले फेरि चढाउन पाउँदैन यहाँ। तर यहाँ राख्दाखेरि चाहिँ हामीले डिस्काउन्टेड प्राइस राख्नुपर्ने हुन्छ है। 25मा बाई पर्चेज। अब डिस्काउन्ट प्राइस कति छ भन्दा यसमा कति प्राइस राख्ने भन्दाखेरि 2000को 10% 200 रुपियाँ, 2000मा 200 घटायो भने 1800 रुपियाँ मात्रै हाम्रो ब्याङ्क चाहिँ घट्ने भयो डिस्काउन्टेड प्राइसमा है। यसरी अब यसलाई हामीले डेबिट र क्रेडिटमा बराबर गरौँ। यहाँ सिम्पली हेर्दाखेरि ब्याङ्क कोलमको चाहिँ डेबिट भन्दा क्रेडिट धेरै देखियो, गर्दाखेरि हामीले पहिला डेबिटमा पहिला क्रेडिटमा ब्यालेन्सिङ गरौँ। यसमा छ ब्याङ्कमा 5000, 2000, 3000, 5000 फेरि र 1800, टोटल 16,800 आयो। कति आयो अनि यतापट्टि डेबिटपट्टि 16,800मा 5000 घटाउने अनि 7 अनि 2000 घटाउने, 9,800 रुपियाँ यहाँ टु ब्यालेन्स क्यारी डाउन भनेर कति आयो ब्याङ्कमा 9,800 रुपियाँ आयो। क्यासपट्टि चाहिँ क्यासमा डेबिटै धेरै छ, 20,000, 3,000, 25,000 डेबिटमा है। 25,000 माइनस ब्याङ्कको 2,000 माइनस 950 गर्दाखेरि 22,050 रुपियाँ। 31st by balance carry down भनेर क्यासमा 22,050, टोटल कति आएको 25,000, टोटल कति आएको ब्याङ्कको 16,800। डिस्काउन्टलाई पनि टोटल गरिदिउँ, डिस्काउन्टलाई टोटल डेबिट साइडमा, यता पनि टोटल 50 रुपिस। यसरी हाम्रो ट्रिपल कोलम क्यास बुक सकिएको छ। एकदम सिम्पल छ, ध्यान दिएर पढ्नुभयो भने तपाईँले सजिलै यसको चाहिँ सोल्युसन गर्न सक्नुहुन्छ।